दर्शक महानुभाव नमस्कार। नेपाली न्युज लाइभ न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। देश विदेशका अत्यन्तै महत्त्वपूर्ण सन्देश लिएर यहाँहरूमाझ उपस्थिति भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ पहिलो खबरतर्फ। राजनीतिक भनेको निर्वाचन मार्फत जनताबाट अनुमोदित भई जनप्रतिनिधि बन्ने प्रक्रिया हो। यस अर्थमा राजनीतिमा सबैभन्दा ठूलो असफलता भनेकै जनताबाट पराजित हुनु हो। सैद्धान्तिक बहस, विचारधारा वा आकर्षक भाषण जति नै भए पनि अनन्त नेताको वास्तविक परीक्षण जनताले नै गर्ने गर्छन्। जनविश्वास नै राजनीतिमा सबैभन्दा ठूलो पुँजी हो। जनताको मन जित्न नसक्ने नेता आफै विस्थापित हुन्छ। मेरो बुझाइमा कुनै पनि नेता जनमतले अनुमोदन गरेसम्म मात्र सान्दर्भिक रहन्छ, जो समय अनुसार अदावधिक हुन सक्दैन, निष्प्रभावी बन्छ र न समर्थन जुटाउन सक्छ न असन्तुष्टि नै सिर्जना गर्न। त्यस्तो नेतृत्वलाई समयले स्वतः असान्दर्भिक बनाइदिन्छ। हालै सम्पन्न निर्वाचनले यही यथार्थलाई पुनः पुष्टि गरेको छ। यो केवल प्रतिनिधि चयन गर्ने प्रक्रिया मात्र रहेन, बरु दीर्घकालीन राजनीतिक सन्देश बोकेको एक ऐतिहासिक क्षण बन्यो। वर्षौंदेखि सञ्चित जनआक्रोश, असन्तुष्टि र परिवर्तनको चाहनाले यसपटक अभिव्यक्ति पाएको छ। विशेष गरी नयाँ पुस्ताको सक्रियताले पुराना राजनीतिक संरचनाहरूलाई सशक्त चुनौती दिएको देखिन्छ। पुराना दलप्रति निराश र आक्रोशित जनताको उर्लिदो सहभागिताले मानौँ एकैचोटि सबै बस्ती बगाउने भेलको रूप लियो। छोटो समयमै उदाएको नयाँ शक्ति रास्वपाले 2048 सालदेखि जरा गाडेका पुराना दलहरूलाई नै चुनौती दिँदै जनमतको ठूलो रूपान्तरण सम्भव छ भन्ने प्रमाणित गर्यो। यसले स्पष्ट सन्देश दिएको छ, जनआक्रोशको भेललाई सतही भाषणले रोक्न सकिँदैन। निर्वाचन अघि विभिन्न आशंका र अविश्वास व्यक्त गरिएका थिए। कतिपयले चुनाव नै सम्पन्न नहुने दावी गरेका थिए। ठूला नेताहरूले दबाव सिर्जना गर्ने प्रयास पनि भएको थियो। तर अन्त्यमा ती सबै आशंका निरर्थक साबित भए। चुनाव सफलतापूर्वक सम्पन्न भयो र लोकतन्त्रले आफ्नो सही मार्ग समातेको अनुमति भयो। यस चुनावले जनताको चेतना स्तरमा आएको परिवर्तन पनि उजागर गरेको छ। जनता अब केवल मतदाता मात्र होइनन्, उनीहरू सचेत प्रश्न गर्ने र निर्णय गर्ने अवस्थामा पुगेका छन्। मत हाम्रो हो भन्ने भावनाले जरा गाड्दै गएको छ। मौन बस्नु समर्थन होइन भन्ने कुरा जनताले व्यवहारमै देखाएका छन्। आवश्यक परे मौन विद्रोह मार्फत पनि असन्तुष्टि व्यक्त गर्न सकिन्छ भन्ने सन्देश स्पष्ट प्रष्ट देखियो। सामाजिक सञ्जालले पनि जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। केही दुरुपयोगका घटनाहरू भए पनि समग्रमा यसले जनतालाई सशक्त बनाएको छ। अब जनता केवल भाषणलाई प्रभावित हुने अवस्थामा छैनन्, उनीहरू प्रति प्रश्न गर्न थालेका छन्। किन भोट दिने, के उपलब्धि भयो, अब के गर्ने योजना छ? निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेको मत परिवर्तनको शक्ति हो। मत स्थायी हुँदैन, न त पारिवारिक प्रभावले, न दलगत निष्ठाले, न जात धर्म वा भूगोलले यसलाई स्थायी रूपमा बाँध्न सक्छ। अनन्त निर्णय जनताको अन्तरात्माले गर्छ। यही लोकतन्त्रको सुन्दरता हो। पुराना राजनीतिक दलहरूका लागि यो गम्भीर आत्ममूल्याङ्कनको समय हो। आन्तरिक सुधारका प्रयासहरू जनतासम्म प्रभावकारी रूपमा पुग्न सकेनन्। गुटबन्दी, नेतृत्व विवाद र संरचनागत कमजोरीहरू अझै कायम देखिन्छन्। अब केवल नेतृत्व परिवर्तन होइन, व्यापक सङ्गठनात्मक सुधार आवश्यक छ। अन्य दलहरूका लागि पनि सन्देश स्पष्ट छ। सङ्गठन बलियो भए पनि जनतासँग दूरी बढ्यो भने त्यसले मूल्य चुकाउनुपर्छ। नेतृत्वमा पारदर्शिता, उत्तरदायित्व र व्यावहारिक सुधार अपरिहार्य छ। जनताको विश्वास पुनः प्राप्त गर्न कार्यशैलीमै परिवर्तन ल्याउनुपर्छ। नयाँ शक्ति वा बहुमत प्राप्त गर्ने दलका लागि पनि चेतावनी स्पष्ट छ। सत्ता अहङ्कार प्रदर्शन गर्ने माध्यम होइन, सेवा गर्ने अवसर हो। 2/3 बहुमत भए पनि त्यसको दुरुपयोगले जनताको विश्वास चाँडै गुम्न सक्छ। विगतले देखाइसकेको छ, बहुमत पनि अस्थायी हुन्छ।
अनन्त यो चुनावले दिएको सबैभन्दा ठूलो सन्देश यही हो, जनताको मन स्थिर हुँदैन, यो निरन्तर परिवर्तनशील हुन्छ। नदी जस्तै बगिरहने जनमतलाई कसैले नियन्त्रण गर्न सक्दैन, जो समयअनुसार परिवर्तन हुन सक्दैन त्यो राजनीतिकबाट बाहिरिन बाध्य हुन्छ। यसकारण सबै राजनीतिक दल र नेताहरूले जनताको सन्देशलाई गम्भीर रूपमा लिनु आवश्यक छ। जनविश्वास जित्नु नै सबैभन्दा ठूलो उपलब्धि हो र त्यसलाई कायम राख्न निरन्तर सुधार, उत्तरदायित्व र सेवाभाव अनिवार्य छ। अन्यथा आगामी चुनावहरू अझ कठोर हुने निश्चित छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पछिल्लो पटक मूल्य वृद्धि गरेको 11 दिन नबित्दै निगमले आज मध्यरातदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलको मूल्यमा प्रति लिटर 15 रुपैयाँ वृद्धि गरेको छ। यसअघि निगमले यही चैत 1 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। निगमले पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 184 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 186 रुपैयाँ र तेस्रो वर्गमा 187 रुपैयाँ तथा डिजेल मट्टीतेलको मूल्य पहिलो वर्गमा प्रति लिटर 164 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 166 रुपैयाँ र तेस्रो वर्गमा 167 रुपैयाँ तोकेको छ। मूल्य समायोजनसँगै काठमाडौँमा पेट्रोलको मूल्य प्रति लिटर 187 रुपैयाँ पर्ने भएको छ। निगमले पहिलो अन्तर्गत चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवाडी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेकाले स्थानीय बजारमा पनि मूल्य बढाउनु परेको निगमले स्पष्ट पारेको छ। यही मार्च 1 तारिकदेखि 24 तारिकसम्म खरिद गर्ने पेट्रोलको मूल्यमा प्रति लिटर 76 रुपैयाँ र डिजेलमा प्रति लिटर 143 रुपैयाँ वृद्धि हुने भएको निगमले जनाएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले मिडियामार्फत लिक भएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बस्नेतले उक्त प्रतिवेदन लिक भएको नाममा आग्रहपूर्ण र षड्यन्त्रपूर्ण ढङ्गले बाहिर ल्याएको आरोप लगाएका हुन्। सचिव बस्नेतले केही नेता, प्रशासक, सेना, सुरक्षाकर्मी, पत्रकार र कलाकारलाई मात्र दोषी देखाएको, भदौ 24 गतेका आगजनी, तोडफोड र व्यक्ति हत्याका गम्भीर घटनालाई ओझेलमा पार्न खोजिएको टिप्पणी गरेका छन्। प्रतिवेदनले वास्तविक दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सट्टा उनीहरूलाई नै जयजयकार गर्ने प्रवृत्ति सुरु भएको भन्दै उनले यसलाई दुखद बताएका छन्। भदौ 23 र 24 गतेका घटनाहरूको स्मरण गर्दै बस्नेतले आन्दोलन भड्काउन स्कुले बालबालिकालाई जबरजस्ती सडकमा उतारेर आतंक सिर्जना गरिएको दावी गरे। उनले सदन, सिंहदरबार र सर्वोच्च अदालत र निजी क्षेत्रका उद्योगहरूमा भएको तोडफोडमा विभिन्न सन्देहास्पद एनजिओ तथा आइएनजिओको रकम प्रयोग भएको विषयलाई प्रतिवेदनले बेवास्ता गरेकोमा प्रश्न उठाएका छन्। शक्ति र पहुँचको आडमा गरिने उग्र गतिविधि समाजका लागि स्वीकार्य नहुने उल्लेख गर्दै उनले भनेका छन्, शक्ति आज छ भोलि हुँदैन, त्यसैले समयमै सम्हालिनु बुद्धिमानी हुन्छ। बस्नेतले प्रतिशोध र द्वन्द्वको बाटो रोज्दा मुलुक फेरि अर्को आन्दोलनको भुमरीमा फस्ने र फेरि अर्को कार्की आयोग गठन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्। शान्ति र प्रगतिको बाटो छाडेर द्वन्द्व निम्ताउन खोज्नेहरूलाई समयमै सचेत रहन उनले आग्रह गरेका छन्।